यहाँ बिहान 6 बजीदेखि 5:30 बजीदेखि बच्चाहरू हिँडेका हुन्छन्, ट्र्याक्टरहरू धेरै आउँछन्। बच्चाहरूलाई यो रोडमा वारपार गर्न पनि धेरै खतरा भइरहेछ। यिनी ट्र्याक्टरहरूलाई नेम 10 बजेपछि अथवा यहाँनिर प्रहरीको एउटा ड्युटी पनि राख्नुपर्छ यो रोडमा। बच्चाहरूलाई धेरै समस्या भइरहेछ। अस्ति एउटा बच्चा पनि यहाँनिर ट्र्याक्टरले धकलिदियो अनि हाम्रो दोकानतिर आएर बच्यो। अब यहाँका नेताहरूले पनि यसो विचार गरिदिनु पऱ्यो नि, अनि जिल्ला प्रहरी कार्यालय, ट्राफिक यिनीहरूले सबैले हेरिदिनु पऱ्यो। यसको लागि विद्यार्थीलाई धेरै अप्ठ्यारो भइरहेछ, आउने जाने मान्छेलाई पनि धेरै अप्ठ्यारो भइरहेछ।
लगभग यहाँ चाहिँ बाटो एकदमै साँघुरो भएको भएर स्कुल टाइममा चाहिँ हामी पनि डेली आउँदाखेरि यहाँ धेरै प्रब्लम भेटेको छ। लगभग एक्सिडेन्ट हुने धेरै सम्भावना हुने अनि बच्चाहरू साइकल राइडर्सहरूलाई चाहिँ साइकल चलाउँदाखेरि सानो बालबालिकाहरूलाई चाहिँ धेरै प्रब्लम हुन्छ।
र यिनीहरूको आवाज पनि धेरै हुन्छ। यसले गर्दा मान्छेलाई त अप्ठ्यारो हुन्छै हुन्छ। अनि यो चाहिँ म्याक्सिमम् राति गराइदियो भने अझ राम्रो होइन। अनि त्योभन्दा पनि बेसी 10 बजेभन्दा पछि र एउटा सर्टेन टाइम र मान्छेलाई अप्ठ्यारो नहुने गरी स्कुल, मोस्टली स्कुललाई अप्ठ्यारो नहुने गरेर यसलाई कुदाउनु पर्ने। अनि ट्राफिकले चाहिँ यो गर्न सक्नुपर्छ। ट्राफिकले यिनीहरू चाहिँ यिनीहरूको गति निर्धारण, यिनीहरूले कति भार बोक्ने, कुन रोड जाने अनि कुन यिनीहरूले रुट प्रयोग गर्ने भनेर ट्राफिकले चाहिँ गर्नै पर्ने हुन्छ नगरपालिकाले चाहिँ।
डर लाग्छ अनि एक्सिडेन्ट हुने सम्भावना हुन्छ। धेरै फास्ट चलाउनु हुँदैन गाडीहरूलाई। बाटोमा डर लाग्छ, गाडीहरूलाई धेरै फास्ट चलाउनु हुँदैन। स्कुल आउँदाखेरि पनि धेरै धुलो उड्छ, एयर पोल्युसन हुन्छ। रोड क्रस गर्न पनि धेरै डर लाग्छ। स्कुलमा धुलो उड्छ, धेरै फोहोर हुन्छ स्कुल। गाडीहरूलाई बिस्तारै चलाइदिए हुने थियो, धुलो धेरै नउडाए हुने थियो लाग्छ।
केही दिनभित्रै हामी सबैलाई व्यवस्थापन गरेर अगाडि बढाउँछौँ र ती सवारी साधनलाई पनि व्यवस्थित रूपमा जुन महाकाली नदीबाट बालुवा गिटी उत्खनन गरेर आफ्नो गन्तव्यतिर अब यता त अतरियासम्मको साधनहरू आएर महाकालीको बालुवा गिटीहरूलाई लगिरहेको अवस्था छ। त्यो स्रोत साधनलाई ओसार पसार गर्ने साधनलाई, सवारी साधनहरूलाई हामीले निश्चित रूपमा यो शिव मन्दिरदेखि माथि त्यो नहरको किनारातिर उता भासीतिर निकल्ने गरेर हामीले व्यवस्थापन गर्ने पनि हामीले सरसल्लाह गरेका छौँ। जसका लागि त्यो बाटोलाई पनि हामीले त्यो सिँचाइको किनारा नहरको बाटोमा पनि ग्रियाबी लारेर पानी पिच गरेर अनि त्यताबाट हामीले ती ठुलो लोडका सामानका साधनहरू, टिपर, ट्र्याक्टरहरूलाई त्यो बाटो हामीले सञ्चालन गर्न सक्यौँ भने चाहिँ अलि बजार व्यवस्थित हुन्थ्यो।